नयाँ राजनीतिक नक्सा जारी गर्यो, जसमा नेपालको कालापानी र लिपुलेकलाई समेत आफ्नो भूभागमा राखेको छ। करिब 6 दशकदेखि कालापानी र लिपुलेक कब्जा गरेको भारतले नेपाली भूमि जबरजस्ती आफ्नो नक्सामा राखेको छ। सन्धि, तथ्य र प्रमाणहरूले नेपाली भूमि भनेर पुष्टि गर्दा गर्दै उक्त क्षेत्र भारतले आफ्नो नियन्त्रणमा राख्दै आएको थियो। त्रिदेशीय सिमाना भएको सो क्षेत्र रणनैतिक रूपमा निकै महत्त्वपूर्ण क्षेत्र पनि हो। यसलाई नेपाली भूभागमा पुनः जोड्न नेपाली पक्षको तर्फबाट कुनै पनि राजनैतिक पहल भने देखिएको छैन। नेपाली जनताहरूको पनि आफ्नो जग्गा तथा जायजेथा भारतमा गाभिएको छ। यो हामी सम्पूर्ण नेपालीको साझा विषय हो। सार्वभौमिकता तथा सम्मानसँग प्रत्यक्ष जोडिएको विषय हो। यसमा हामी सबैको दबाब पनि उत्तिकै आवश्यक छ भन्दै म मेरो अभिव्यक्ति यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।